नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति हाम्रो सरोकारमा तपाईलाई स्वागत छ। म प्रतीक नेउपाने। नेपालको पुरानो प्रजातान्त्रिक लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस अहिले लोकतान्त्रिक अभ्यास र प्रजातान्त्रिक पद्धति अनुसार पार्टीका गतिविधि चलाउन नसकेर मूर्छित छ। देशमा कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार चलाइरहँदा समेत नागरिकलाई प्रतिपक्षी दल हुनुको आभास दिन नसकिरहेको कांग्रेसले अहिले सङ्घीय संसद नै भङ्ग गर्ने सरकारको निर्णयपछि समेत अबको राजनैतिक कार्यदिशा तय गर्न नसक्ने अवस्थाबाट गुज्रिरहेको छ। कांग्रेसका केही नेता लोकतन्त्र नै धरापमा पर्दै गएको तर्क गरिरहेका छन्, तर यस्तो कठिन समयमा पनि जिम्मेवार नेताहरूको झगडा उस्तै छ। यो कठिन अवस्थामा पनि कांग्रेस आफैले किन लोकतान्त्रिक बाटो पिराइरहेको छ त? यो हाम्रो आजको सरोकारको विषय हो। संसदीय राजनीतिमा प्रमुख विपक्षी दललाई सरकारको निगरानी गर्ने र जनजीविकाको प्रश्न उठान गर्ने जिम्मेवार शक्ति मानिन्छ। तर जनजीविकाको प्रश्न र सरकारको बदमासी विरुद्ध खबरदारी त टाढाको विषय। अहिले नेपाली कंग्रेस संघीय संसद भङ्ग गर्ने सरकारको निर्णयको प्रतिरक्षामा उत्रिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दलभित्र विवाद चुलिएका बेला यो बीचमा धेरै पटक प्रधानमन्त्रीसँग भेट गरेको कारण पनि अहिले संसद भङ्ग गर्ने सरकारको कदमबारे कांग्रेस नेतृत्व जानकार थियो भन्ने विश्लेषण चलिरहेको छ। किनकि नेकपामा विवाद चुलिएपछि किनारा लागेको एउटा धारले सडकमा आन्दोलन गरेर संसद भङ्ग गर्ने निर्णय सच्याउन माग गरिरहेको बेला समेत कंग्रेसको संस्थापन धार सरकारको कित्तामा उभिएको छ। नेता रामचन्द्र पौडेलहरू नेकपाकै ओली इतरका नेताहरूको पक्षमा उभिएका छन् र सरकारले असंवैधानिक कदम चालेको भन्दै संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। यो नेपाली कंग्रेसभित्र देखिएको गम्भीर सङ्कट हो।
आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ।
संघीय संसदको आयु सकिन र आवधिक चुनाव हुन अझै 2 वर्ष बाँकी छ। तर सरकारले यो बीचमा बजेट अधिवेशनलाई हठात रूपमा अन्त्य गरे पनि संसदको नियमित अधिवेशन आह्वान नै गरेन। त्यसयता आदेश जारी गर्ने र अध्यादेशकै आडमा अघि बढ्ने सरकारको रणनीति छताछुल्ल भइ नै सकेको छ। तैपनि नेकपामा आएको फुटका कारण तल्लो तहसम्म सरकार सञ्चालनमा आइपर्ने सङ्कटलाई केन्द्रमा राखेर कंग्रेस नेतृत्वले अवसरका रूपमा अहिलेको घटनाक्रममा समेत स्पष्ट कार्यदिशा तय गर्न सकेको छैन। किनकि पार्टी एकता जोगाउन नसक्ने देखेपछि स्वयं प्रधानमन्त्री ओलीले यो बीचमा धेरै पटक कंग्रेस नेतृत्वसँग सम्भावित सत्ता साझेदारीबारे छलफल गरेका छन्। त्यसैको प्रभाव रिक्त संवैधानिक पदहरूको नियुक्तिमा समेत परेको देखिएको छ। यो कंग्रेसकै रामचन्द्र पौडेल समूहले लगाइरहेको आरोप हो। संघीय संसद भङ्ग गरेपछि नेकपाको एउटा धारको अध्यक्ष प्रधानमन्त्री ओलीको समूह अहिले विभिन्न प्रदेशमा रहेको सरकार र महत्त्वपूर्ण पदको व्यवस्थापनमा केन्द्रित छ, जुन अङ्क गणितमा नेपाली कंग्रेसको भूमिका महत्त्वपूर्ण हुनेछ। तर विश्लेषकहरू कंग्रेसले आगामी चुनाव तथा पार्टीको चौधौं महाधिवेशनको तयारीमा केन्द्रित बन्नुपर्ने महत्त्वपूर्ण समय सत्ता साझेदारीका निम्ति खर्चिएर ऐतिहासिक भूल गरिरहेको बताउँछन्। सभापति देउवाले एकपटक यता वा उताको जोड घटाउमा कंग्रेसको शिर गन्ने धृष्टता कायम राखे अब कंग्रेस पार्टी नै विघटनको सङ्घारमा पुग्ने धेरैको आशंका छ।
रामचन्द्र पौडेल हाम्रो वरिष्ठ नेता र आदरणीय सभापति पक्षधर, यी दुइटैले लिएको स्ट्यान्ड कता कता एउटा चाहिँ नि केवल राजनीति सौदा, एकातर्फलाई पनि केही सपना दिएको छ ओली पक्षले, होइन? किन काङ्ग्रेस त अब निर्णायक, नेकपा विभाजन भइसकेको अवस्थामा काङ्ग्रेस निर्णायक शक्ति हो, चाहे त्यो प्रदेशहरूमा होस् चाहे चाहिँ सङ्घीय सरकार निर्माण गर्ने क्रममा पनि।
यो बीचमा सरकारले संघीय संसदको नियमित अधिवेशनपछि धकेलेर 3 महिनाको बीचमा 5वटा अध्यादेश ल्याएको छ। अहिले त संघीय संसदको बाँकी आयु नै निमोठिएको छ र सरकार सञ्चालनका निम्ति अध्यादेश श्रृङ्खला चल्न स्वाभाविक हो। तर यो बीचमा कंग्रेसले संसद अधिवेशन आह्वानका लागि सरकारलाई सामान्य दबाव समेत दिन सकेन। कंग्रेस सत्ता साझेदार जस्तै भूमिकामा बस्दा अन्तत संसद नै भङ्ग भयो। विधिवत छलफल गरेर ल्याइनुपर्ने नयाँ कानुन तथा कानुन संशोधन नै गर्ने अभ्यास सरकारकै मर्जीमा सीमित हुन पुग्यो। दूरगामी महत्वका अत्यावश्यक कानुन तर्जुमामा विषयमा प्रमुख विपक्षी दलको कुनै भूमिका नै नखोज्ने सरकारले अहिले पार्टीभित्रको सङ्कट पार लगाउन नसकेपछि कंग्रेसकै कार्ड प्रयोग गरिरहेको छ। संसदको अधिवेशन बोलाउन चासो नै नदिने नेपाली कंग्रेस संसद नै भङ्ग भएपछि अहिले यसको आवश्यकता मनन गर्दै सडकमा जानुले के अर्थ राख्छ त? यो प्रश्न पनि जीवित छ। यो बीचमा सरकार विरुद्धको मोर्चाबन्दी बढेपछि सरकारले गत असार 18 गते संसदको छैटौं अधिवेशन हठात अन्त्य गरेको थियो। कंग्रेसकै एउटा धारले संसद बैठक आह्वानका लागि सरकारलाई दबाब दिनुपर्ने आवाज उठाएको हो, जुन धार अहिले सडक सङ्घर्षमा जानुपर्ने कित्तामा उभिएको छ। तर कंग्रेसको संस्थापन धारले असार यता पटक पटक प्रधानमन्त्री ओलीसँग लाभ र अवसरका निम्ति वार्ता गरेको छ र त्यही प्रलोभनको निरन्तरता अहिले विभिन्न प्रदेश तहमा देखिरहेको छ। सत्तारूढ नेकपाको आन्तरिक कलह कि वार कि पारको तहमा पुगिसकेको छ र सरकारले आफू विरुद्धको मोर्चाबन्दी चिर्न फेरि पनि कंग्रेस कार्ड प्रयोग गरिरहेको छ। यो अवस्थामा संसदीय सर्वोच्चता तथा मर्यादा जोगाउन नेपाली कंग्रेस प्रष्ट चुकेको छ। लोकतान्त्रिक प्रणालीमा सरकारका काम कारबाहीको रेखदेख गर्ने र संसद तथा सडकमा जनताको मुद्दा उठाउने दायित्व प्रमुख प्रतिपक्षी दलको हो। तर यो बीचमा सरकारमाथि दर्जनौं अराजकता, भ्रष्टाचार र अकर्मण्यताको आक्षेप लागेका छन्। सरकारको कमजोरीलाई उठाएर नेकपा नै फुटको अवस्थामा पुगेको छ। तर नेपाली कंग्रेस अहिले पनि अवसरको च्याखे थाप्न व्यस्त छ। सरकारले खेपिरहेको भ्रष्टाचारका अनगिन्ती आरोप, थुप्रै जघन्य अपराध, कोरोना संक्रमणसँगै उठिरहेको जनजीविकाको प्रश्न, सबैतिर कंग्रेस प्रतिक्रियाविहीन छ। यसरी सरकारसँगै प्रतिपक्षी दलको भूमिकामाथि प्रश्न उठिरहेका बेला दुई तिहाई नजिक बहुमत प्राप्त नेकपा नेतृत्वको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरिदिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस अवसरका निम्ति फेरि पनि सत्ताको काँध थाप्न अग्रसर देखिएको छ। यो कंग्रेस नेतृत्वकै कमजोरीको परिणाम हो। स्थिर राजनीति, मुलुकको विकास र समृद्धिको नाराकै कारण सुखदायी बहुमत ल्याएको नेकपा घर झगडा मिलाउन नसकेपछि फुटिसकेको छ र यो परिस्थितिलाई अनुकूलतामा बदलेर कंग्रेसले जनतालाई जागृत बनाउने जिम्मेवारी निभाउन सक्थ्यो। तर चौधौं महाधिवेशनमा पार्टी कब्जा गर्ने रणनीति, केही पद र शक्तिको तमासामा अल्झिरहेको कंग्रेसमाथि अहिले सरकारकै अलोकप्रियताको दाग लागेको छ। नेपाली कंग्रेसमाथि फेरि आरोप लाग्न थालेको छ, कांग्रेस सत्ता बिना राजनीतिमा टिक्न सक्दैन। त्यसैले 5 वर्ष प्रतिपक्षी दलको हैसियतमा रहने जनमत पाएर पनि अहिले कंग्रेस नेतृत्वमा निरन्तर सत्तारोहणको छटपटी देखिरहेको छ। कंग्रेसको यही कमजोरीमा नेकपाको दुवै धारले अहिले खेलिरहेका छन्। त्यसैले त नीति, नारा र नेतृत्वविहीन बनेको नेपाली कंग्रेस कोरोना लगायतका बिरामीहरूको मृत्यु, बढ्दो गरिबी र बेरोजगारी, कोरोना भाइरस संक्रमण नियन्त्रणका नाममा भएका कमी कमजोरी जस्ता महत्त्वपूर्ण प्रश्नमा लगभग प्रतिक्रियाविहीन बन्दै आएको छ। कंग्रेस न सरकारप्रति खबरदारी गर्न सक्ने अवस्थामा छ, न जनताको समस्याले नै कंग्रेस नेतृत्वलाई पोलेको अनुभूति हुन्छ। नेपाली कंग्रेस नेकपा भित्रको विरोधको स्वर दबाउने अस्त्र बनेको छ, जसको मूल्य नेपाली कंग्रेसले आगामी महाधिवेशन र आवधिक चुनावमा चुक्ता गर्नुपर्ने हुन्छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सकिएको 3 वर्ष पुग्दा नपुग्दै मुलुक अर्को चुनावमा धकेलिँदैछ। यो सरकारको असफलता अनि नेकपा भित्रको कलहको परिणाम हो। तर नेपाली कंग्रेस अहिले पनि 3 वर्ष अघिको चुनावी हारको रनको बाहिर निस्कन सकेको छैन। नेतृत्व तहमा जस र अबजसको हिलो छ्यापाछ्याप चलिरहेको छ। पार्टीको पछिल्लो दुरावस्था निम्तनुमा आफू जिम्मेवार रहेको स्वीकार गर्न नेताहरू तयार छैनन्। यही विवादले चौधौं महाधिवेशनको तालिका पटक पटक प्रभावित बनिरहेको बेलामा फेरि मध्यावधि चुनावको राप थपिएपछि नीति, नेता, नारा र नेतृत्वविहीन कांग्रेस अहिले सुध्रिने कि सिद्धिने भन्ने प्रश्नसँग जुधिरहेको छ। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।